10 कट्ठा जतिमा माछा पालेर हेर्नुभयो अनि अत्याधिक मुनाफा देख्नुभयो उहाँले। 1 कुइन्टल धान फल्ने ठाउँमा 10 कुइन्टल माछा उत्पादन गर्नुभयो कि। बुझेर चाहिँ एकदम कम एरियामा धेरै उत्पादन लिन सक्ने तरिकाहरू छ। गर्दाखेरि गर्ने इच्छा हुनेले पहिला कहीँ कम एरियामा गरेर 10 कट्ठा 1 बिघामा गरेर मात्रै ठुलो स्केलमा गर्दाखेरि चाहिँ सफल हुन्छ भन्ने मेरो बुझाइ हो। यो चाहिँ बालाजु अनुसन्धान केन्द्रबाट चाहिँ अब यो गाउँलाई चाहिँ माछा गाउँै भन्नुपर्छ तपाईँहरूले, हामी पनि सहयोग गर्छौँ भनेपछि अनि माछा गाउँ भयो। यो एसियाले नै बोधवन माछा गाउँ भनेर चिन्छ, यो गौरवको कुरा हो।
अनि हाम्रो यहाँ फार्मको नाम चाहिँ
मेरो शिव पार्वती माछा फार्म हो।
कति क्षेत्रफलमा फैलिएको छ यो?
मेरो लगभग 1.5 बिघामा जलाशयमा छ माछा पालन, अनि पोखरी उत्पादन पोखरी एउटा, त्यसपछि 3टा नर्सरी गर्ने गरेको छ।
थोरै मैले पृष्ठभूमिमा फर्किन चाहेँ, यो सुरुवात कसरी भयो यो माछा फार्मको चाहिँ?
यहाँ चाहिँ एउटा चाहिँ अब जमिनदारहरूले चाहिँ सुखको लागि माछा पालेको थिए पहिला 35 सालभन्दा अगाडि। अनि उहाँले चाहिँ राम्रो माछा उत्पादन गरे देखेर विश्वबहादुर थापा वरिष्ठ किसान माछा किसानले चाहिँ गएर हेर्नुभएछ 35-36 सालमा। उहाँले चाहिँ अब घोल खेतहरूमा चाहिँ माछा पाल्न हुँदो रहेछ भन्ने किसिमले गएर हेरेपछि अनि उहाँले चाहिँ 10 कट्ठा जतिमा माछा पालेर हेर्नुभयो अनि अत्याधिक मुनाफा देख्नुभयो उहाँले। 1 कुइन्टल धान फल्ने ठाउँमा 10 कुइन्टल माछा उत्पादन गर्नुभयो कि उहाँले चाहिँ। अनि त्यसरी चाहिँ 2-3 वर्ष लगातार माछा पाल्नुभयो। अनि उहाँको देखेर हामीले चाहिँ पहिला फर्मको व्यवसायी हिसाबले गरेनौँ, यसै चाहिँ सरसापट ऐँचो पैँचो गर्न नपर्ने किसिमले होस् भन्ने किसिमले। त्यसपछि 46 सालदेखि चाहिँ एकदम व्यावसायिक किसिमले व्यापक रूपमा चाहिँ उहाँको देखेर चाहिँ हामीले यहाँको वरिपरिको किसानले र मैले पनि उहाँको चाहिँ प्रेरणा पाएर चाहिँ माछा पाल्न सुरु गरेँ। अनि यो फर्म सञ्चालन भएर चाहिँ लगभग लगभग 10 वर्ष जति भयो मैले दर्ता गरेको। नेपाल सरकारले चाहिँ अब ऋण लिनलाई पनि फर्म दर्ता हुनुपर्ने, हरेक कुराहरूलाई पनि सहभागीको लागि पनि फर्म दर्ता भएको राम्रो भन्ने किसिमले पनि गर्नुपर्ने। अनि मैले चाहिँ अब नेपाल सरकारलाई कर तिर्दै राम्रो हुन्छ भन्ने किसिमले पनि फर्म दर्ता गराएँ। त्यही नै हो।
भनेपछि फर्म दर्ता भएकै 10 वर्ष पुगिसक्यो, दर्ता नगरिकन त 31-32 वर्ष भयो।
हजुर हजुर।
माछा खेती भनेको चाहिँ के रहेछ यो खासमा चाहिँ?
माछा खेती भनेको चाहिँ एकदम राम्रो नगदे बाली हो पहिला सुरुमा चाहिँ। माछा चाहिँ एकदम नेपालीहरूको लागि स्वस्थ आहार पनि हो है। मासुभन्दा यो चाहिँ माछा खुवाउन सकेको खण्डमा चाहिँ नेपालीहरूलाई चाहिँ एकदम स्वस्थ हुने, रोगको पनि एउटा चाहिँ सङ्घर्ष गर्ने चाहिँ क्षमताको चाहिँ अभिवृद्धि गर्न सक्ने माछा खाँदाखेरि। प्राविधिक हिसाबले किताबले प्राविधिक सल्लाह अनुसार खेती गरेमा आर्थिक पनि उन्नति नै हुन्छ भएर आएको हो। मैले पनि यो अब चाहिँ 1.5 बिघा अहिले छ, अगाडि अलि बढी थियो, अहिले अलिक कम छ। यो 2-4 वर्ष अगाडि चाहिँ राम्रै उत्पादन राम्रै मुनाफा हुन्थ्यो। यो अहिलेको यो कोभिडको कारणले हरेक समस्याले गर्दाखेरि यो बजार व्यवस्थापनको कारणले गर्दाखेरि अलि लस भएको छ, त्यो विविध कारणहरू छ। तर यो माछाले चाहिँ मैले जति पनि पहिला मेरो लगभग लगभग 10 कट्ठा मात्रै थियो, लगभग 10-12 कट्ठा मात्रै मैले चाहिँ अंश बुझिया हो होइन, भाइ अंशमा। त्यसपछि मैले नै माछाबाटै यो कृषि विकास ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट सरसापट लिने अनि खरिद बिक्री जग्गा लिने जोड्ने गरेर चाहिँ 2-2.5 बिघा जमिन बनायो। त्यसपछि चाहिँ अलिकता पछि आएर अलिकता घटाउनुपर्छ भनेर घटाए मात्रै हो। माछामा राम्रो छ गर्न लगनशील भएर गरेको खण्डमा चाहिँ राज्यलाई पनि राम्रो छ, किनभने विदेशबाट चाहिँ पैसा हालेर विदेशी माछा ल्याउनु परेन। एक कुरो चाहिँ आफ्नै उत्पादन चाहिँ जनताहरूलाई नेपालीहरूलाई खुवाउन सक्यो भनेदेखि स्वास्थ्यवर्धक पनि छ। त्यो धेरै हिसाब किताबले माछा अरू बालीभन्दा माछा राम्रो बाली हो, उपयुक्त बाली हो।
कति समय खर्च गर्नुहुन्छ यहाँ चाहिँ?
माछामा मैले लगभग लगभग बिहान बेलुका गरेर मैले 2.5 घन्टा मात्रै खट्ने हो।
1.5 बिघामा फैलिएको पोखरीमा जम्मा 2.5 घन्टा मात्र खर्च हुन्छ।
हजुर हजुर, म एक्लै हो, घरमा काम गर्नलाई 2.5 घन्टा खट्छु। त्यसपछि त्यो पनि त्यति खर्च गर्नु पर्दैन, 2.5 घन्टामा हुन्छ।
यहाँको माछा चाहिँ कहाँ कहाँसम्म पुग्छन् त?
यहाँको माछा अहिलेको लागि चाहिँ काठमाडौँ जान्छ जिउँदो माछा। अरू चाहिँ माछाहरू अरू भेराइटीको माछाहरू चाहिँ बर्दिवास जान्छ, वीरगन्ज पनि जान्छ, हेटौँडा पनि जान्छ, पोखरा पनि केही पर्सेन्ट पोखरातिर पनि पुग्छ। छरिएर व्यापारीहरू आउँछन्, अहिले त्यसरी छ।
यो नयाँ व्यवसाय सुरुवात गर्छु भन्नेहरूको लागि यो माछा यो चाहिँ ठुलो लगानीको व्यवसाय हो कि के हो यो? के
माछामा ठुलो लगानी गर्नु जरुरी छैन नयाँ किसानको लागि है। जति जमिन भयो नि पहिला चाहिँ सानो स्केलबाट त्यसलाई चाहिँ अनुभव बटुलेर चाहिँ लागत कति हो होइन, मुनाफा कति हो भनेर चाहिँ हिसाब किताब गरेर गर्दाखेरि मात्रै सफल होइन्छ। यसरी अन्धधुनमा पोखरी खन्ने, बिघौँ बिघा पोखरी खन्ने, जमिन बिगार्ने, अनि त्यहाँबाट त्यसको उपलब्धि नहुने किसिमले पोखरी जसरी खनिराखेको छ त्यसलाई राज्यलाई पनि अब घाटा हुन्छ। अनि स्वयं व्यक्तिलाई त त्यो अनुभव बिना नै पोखरी खनियो भने त्यसबाट उत्पादन दिन सक्दैन, किनभने हरेक समस्याहरू त्यसमा छ। अब त झन् समस्या बढ्दै आउँछ, किनभने हरेक किसिमले चाहिँ दाना महँगिँदो छ है, राज्यमा ढुकुटीमा पैसा छैन, पैसा पाइँदैन है, महँगो चर्को ब्याजमा पाइन्छ, पहुँचवालालाई मात्रै सब्सिडी जान्छ। त्यसले गर्दाखेरि बुझेर चाहिँ एकदम कम एरियामा धेरै उत्पादन लिन सक्ने तरिकाहरू छ। गर्दाखेरि गर्ने इच्छा हुनेले पहिला कहीँ कम एरियामा गरेर 10 कट्ठा 1 बिघामा गरेर मात्रै ठुलो स्केलमा गर्दाखेरि चाहिँ सफल हुन्छ भन्ने मेरो बुझाइ हो।
यो ठाउँलाई माछा गाउँ पनि भनिन्छ होइन? यो माछा गाउँ भन्ने नाम चाहिँ कहिलेदेखि रह्यो यो चाहिँ?
मैले अघिकै कुरा जोड्न चाहेँ, विष्णुबहादुरजीले नै एकदम मैले अघि भनेको जस्तै गरी 1 कुइन्टल धान हुने ठाउँमा 10 कुइन्टल माछा निकाल्नुभयो कि उहाँले। अनि त्यो चाहिँ एकदम प्रचार प्रसारको रूपमा गयो। त्यतिखेर मिडियाहरू नभए पनि त्यहाँबाट चाहिँ बालाजुबाट आउनुभयो, चाहिँ केन्द्रबाट आउनुभयो सरहरू, यो के हो कसरी हो, उहाँसँग धेरै किसिमका माछा किसानहरू पनि जोडिनुभयो, विदेशबाट नि बङ्गलादेशबाट नि आउने, आन्ध्र प्रदेशबाट आउने, यो कुराहरू चाहिँ व्यापक भयो है। अनि अरू किसानहरूले 46 साल त्यो 35 सालदेखि 46 सालसम्म 10 वर्ष चाहिँ त्यो हेर्ने, हामी पनि हेरेर बसिरह्यौँ है, हामी पनि हेरेर बसिरह्यौँ के हो त यो भनेर। अनि त्यत्तिकै बिचमा चाहिँ व्यापक रूपमा यहाँ किसानहरूले चाहिँ अब त भएन, 1 कुइन्टल धान हुने ठाउँमा 10 कुइन्टल माछा फलिरहेको छ भने किन चुप लाएर बस्ने भनेर व्यापक रूपमा प्रचार पनि गरियो, पोखरी पनि खनियो। अनि यो गाउँलाई चाहिँ अनि त्यहाँबाट यो चाहिँ बालाजु अनुसन्धान केन्द्रबाट चाहिँ अब यो गाउँलाई चाहिँ माछा गाउँै भन्नुपर्छ तपाईँहरूले, हामी पनि सहयोग गर्छौँ भनेपछि अनि माछा गाउँ भयो। यो एसियाले नै बोधवन माछा गाउँ भनेर चिन्छ, यो गौरवको कुरा हो।
यहाँ अहिले माछा गाउँमा चाहिँ यस्ता पोखरीहरू कतिवटा छन्, के छ?
म यसरी गर्नु पऱ्यो, 250 चाहिँ उत्पादन पोखरी छ, 50वटा नर्सरीहरू छ, त्यो चाहिँ एकदम सक्रिय रूपमा छ।
भनेपछि 300वटा।
हजुर
तपाईँसँग त लामो अनुभव भयो, 32-33 वर्ष भनेको त अब धेरै लामो नै भयो।
हजुर।
यत्रो अनुभवमा चाहिँ यो माछा पालनमा समस्याहरू के के रहेछन्, चुनौतीहरू के के रहेछन्?
समस्या अब गुणस्तरीय भुरा चाहिँ नै पाइँदैन। गुणस्तरीय भुरा नपाएपछि त्यसको ग्रोथ चाहिँ राम्रो हुँदैन है। ग्रोथ राम्रो नभएपछि त्यसले उत्पादन बढी लिन सक्दैन, त्यसै लस गइहाल्छ। अर्को समस्या के भने बोधवन अब चाहिँ लगभग लगभग 40 सालदेखिको पोखरी पुरानो भयो, यो अमोनिया चाहिँ यो ग्यास भइसक्यो पोखरीहरूमा है। यसलाई चाहिँ मर्मत गर्नलाई भनेर नेपाल सरकारले चाहिँ त्यो अनुदान सब्सिडीहरू छैन। सबैभन्दा समस्या त्यहाँनिर छ। अब नयाँ पोखरी खन्नलाई चाहिँ 15,000 कट्ठाको छ, मर्मतलाई भनेर चाहिँ त्यो कुराहरू सुनवाई छैन। नयाँ खेतहरू बिगारेर फेरि खाल्टो खन्ने कुरा छ, त्यो पुरानोलाई सुधार्ने कुराहरू त्यहाँ के समस्या छ त्यो कुराहरूमा सरकारको ध्यान गएको छैन।
जति पनि अहिले पछि यो देखिरहेको छ यो रेन्टमा होइन, तपाईँको आफ्नै हो जग्गाहरू?
आफ्नै हो।
यो सबै माछाबाटै जोड्नुभयो?
हजुर, सबै भन्दाखेरि मेरो पुर्खेली सम्पत्ति भनेको मेरो चाहिँ त्यही हो, 13-14 कट्ठामा थियो है। अनि त्यसपछि चाहिँ मैले चाहिँ बढाएको हो। अहिले 1.5 बिघा छ, बिचमा 2.5 बिघा पनि थियो, अहिले चाहिँ घटाएर 1.5 बिघा ल्यायो।
आत्मसन्तुष्टिको हिसाबले फर्केर हेर्दाखेरि यो 33 वर्षमा कस्तो सम्झिनुहुन्छ तपाईँ यो माछा व्यवसायलाई?
अब 30 वर्षको हिसाबमा त म त एकदम यहाँको हिसाब किताबले भन्दाखेरि न्यून वर्गै भन्दा हुन्छ होइन। मलाई चाहिँ सन्तुष्टि छ, किनभने अब ऋण भन्नेको त कारोबारलाई लाग्ने हो, ऋण पनि छ। माछा खेती नगरेको भए सायद यतिको हुँदैन थियो कि भन्ने पनि लाग्छ कि, त्यो पनि हो। सन्तुष्टिको हिसाबले चाहिँ अब अलिकता फराकिलो एरियामा गर्न सक्यो भनेदेखि अब चाहिँ अब धेरै एक्सपिरियन्स भयो, नलेजहरू भयो, चाहिँ अलि एरिया बढाउन सके हुन्थ्यो कि भन्ने चाहिँ चाहनाहरू छ, त्यति मात्रै हो।